सिंहदरबारको अधिकार हरेक नागरिकको आँगनमा भनेर भनिएको थियो नि त, हामीले सुनेको थियौँ। विभिन्न पेसा व्यवसायमा संलग्न मानिसहरूले पनि सुनेको थियो। हामी विभिन्न यसभन्दा अगाडिको विभिन्न अब अर्कै पेसामा थिएँ, तर मैले महसुस गरेको कुरा के भने, मेरो अनुभवले के भन्छ भनेदेखि सिंहदरबारको अधिकार जनताको आँगनमा पुगेको छैन। एउटा उदाहरणको लागि मैले भन्छु, संहिता भन्यो त संहिताको सही कार्यान्वयन भएन, यो कुशासन भयो, सुशासन भएन। तपाईँलाई उदाहरणको रूपमा सिंहदरबारभित्र रहेको चाहिँ एउटा कर्मचारी परिवर्तन गर्नलाई समेत स्थानीय जनप्रतिनिधिले सक्दैन भनेपछि कहाँको यो टक्कर लिएर बसेका छन् सिंहदरबारभित्र बसेका मान्छेहरू। यो जनतालाई छर्लङ्ग थाहा छ। र डेलिभरीको कुरामा चाहिँ सरकारले दिनुपर्ने जुन डेलिभरी जनताले पाएको छैन नि। प्रत्येक कार्यालयमा जाँदाखेरि तपाईँको कि चिनेको हुनु पऱ्यो कि अर्कै हरकत गर्नु पऱ्यो। एउटा चप्पल चाहिँ नभएको नागरिकले के सिंहदरबार छिर्न सक्छ त? एउटा चप्पल चाहिँ नभएको नागरिक कुनै पनि सरकारी कार्यालयमा गएर त्यसरी सर्भिस डेलिभरी पाउन सक्छ त? आम जनताले बुझेको कुरा। त्यसैले हामी परिवर्तन भन्छौँ, परिवर्तनको लागि काम गर्नुपर्छ। कुरा गरेर मात्रै हुँदैन, व्यवहारमा लागू हुनुपर्छ। सधैँ जनतालाई ढाँट्ने कुराहरू अन्त्य हुनुपर्छ। र हामी के चाहन्छौँ भनेदेखि मुखले बोल्ने भन्दा काम गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ। हामीसँग केही काम गर्ने तौर तरिका अनुभव पनि छ। हरेक दुःख सुखमा जनताको साथ हुनुपर्छ भन्ने कुरा हो। र मलाई के अनुभव छ भने मैले यसभन्दा अगाडिको जुन मेरो चाहिँ जनसेवाको जुन थियो, मेरो आफ्नो पेसा थियो, त्यसमा मैले अनुभव गरेको छु। हरेक विपद परेको बेलामा कहाँ गयो त सिंहदरबार, कस्तो किसिमले रेस्पोन्स गर्यो, कस्तो किसिमले रेस्पोन्स गर्नुपर्ने थियो। म एउटा नागरिक भएर चाहिँ हेर्दाखेरि मैले त्यो महसुस गरेको छैन। त्यस कारणले मैले यसलाई चाहिँ केही गर्न सकिन्छ भन्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा यो काठमाडौँ क्षेत्र नम्बर 3 मा आएको छु। र अबको सरकार बालेन सरकार त्यो कुरालाई साकार पार्न, जनताको आशा र भरोसालाई साकार पार्नको लागि म निर्वाचनमा आएको छु।
तपाईँले परिवर्तनका लागि म उठेको, परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ क्षेत्र नम्बर 3 मा मलाई उम्मेदवार बनाएको भनेर भन्नुभयो। तर अहिलेको संसदीय राजनीतिमा, अहिलेको संसदीय अभ्यास अनुसार एउटा सांसदले त के गर्छ नसकिँदो रहेछ भनेर हामीले धेरै देखेका छौँ। यहाँले कसरी त्यो परिवर्तनको सपना देखाइराख्नु भएको छ र त्यसलाई साकार गर्ने सन्दर्भमा कसरी लाग्नुहुन्छ आफ्नो क्षेत्रमा?
हेर्नुहोस्, एउटा कुरा के हो भने हरेक जनप्रतिनिधिहरूले चाहिँ आफ्नो जनताको समस्या, पीर, गुनासो चाहिँ लिएर जाने। अब हामीले के भनेको छ भनेदेखि अबको सरकार बालेन सरकार हो र कुनै एकजना व्यक्तिले अथवा स्वतन्त्र रूपमा गएर परिवर्तन गर्न सक्ने अवस्था छैन। हामीले त्यो भोगेका छौँ कतिपय। त्यसै कारणले गर्दाखेरि चाहिँ आगामी निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्याउनेछ। अझ म त भन्छु जनताको उत्साह देख्दा दुई तिहाई र एक ढिक्का भएर सत्ताको फोहोरी खेलभन्दा पनि जनताको के हो, डेलिभरी गर्नुपर्ने कुरा के हो, त्यो कुरा हेरेर हरेक समस्याहरू म यही क्षेत्रमा पनि भन्न के चाहन्छु भने यहाँको हरेक समस्याहरू म नोट गर्छु, जनतासँग राय लिन्छु, जनताको चाहना बेगर के पनि गर्न पाइँदैन। उहाँको चाहना अनुसार म त्यो कार्य गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। अरू पोलिटिकल पार्टीको, राजनीतिक पार्टीहरूको कुरा त तपाईँले हामीले भन्नै पर्दैन, जनताहरूले मूल्याङ्कन गर्ने। म कसैलाई गाली गर्दैन। अब यत्रो झन् झन् 30-40 वर्षको अवधिमा अब विभिन्न राजनीतिक पार्टीहरू चाहिँ भनिएको स्थापित पार्टी भनिन्छ नि, त्यो पार्टीले कस्तो काम गरेका छन्, के गरेका छन् भन्ने कुरा जनतालाई छोडेँ मैले, म गाली गर्न चाहन्नँ। त्यो मूल्याङ्कन गर्ने जनताले हो। र हामी जुन राष्ट्रिय स्वतन्त्र पार्टीको देख्नु भएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ नेतृत्व भनेर, म त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको व्यक्तित्व जो म श्रद्धेय बालेन शाह भन्छु, सधैँ उहाँको गाइडलाइनमा काम गर्ने मान्छे। त्यस कारणले गर्दाखेरि अरूको कुरा म गर्न चाहन्न। हामी केही परिवर्तन गरेर देखाउँछौँ र बहुमत दिनको लागि अथवा दुई तिहाई बहुमत दिनको लागि म बोल्न चाहन्छु। एकचोटि विश्वास गर्नुहोला, हामी बार बार भन्दैन, एकचोटि विश्वास गर्नु, विश्वासघात हामी गर्दैनौँ र जनताको सन्तुष्टि हुने गरी हामी काम गर्नेछौँ। एक मौका दिनु, यति भन्न चाहन्छु। मैले के भन्ने, अब मैले भन्दा पनि जनतालाई सोध्नुहोस्। जनता, हामी सधैँ जनतालाई भन्छौँ। तपाईँले देख्नु भएको छ त, हरेक जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट हाल्न आतुर हुनुहुन्छ। त्यही होइन प्रमाण, जनतासँग सोध्नु होला। हामीले पटक पटक 20औँ 30औँ 40औँ वर्षदेखिको जुन विभिन्न कुरा ढाँट्दै अहिलेसम्म पुग्दै जनताको जनजीविकाको सवाल कस्तो छ, कुन हालतमा छ, रोजगारीको अवस्था के छ, होइन? अब त हुँदा हुँदा देशमा चाहिँ उद्योग, कल कारखाना, रोजगारीको अवसर सिर्जना गर्नुको साट्टा इतना ढेवा दिएके भन्ने चाहिँ देख्नु भएको छ खाडी। नेपाली जनतालाई विदेशमा पठाएर, खाडी मुलुकमा पठाएर त्यहाँको रिमिट्यान्सले देश चलाउँछ भने कसरी चलाउँछ भन्ने थाहा छैन। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कार्यक्रम ल्याउँछ र देशको युवा देशले रुचाएको, जसले काम गरेर देखाइसक्यो, भाषण भन्दा नि काम, हाम्रो चाहिँ श्रद्धेय नेता बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ र उहाँलाई साकार पार्नको लागि, उहाँको योजना साकार पार्नको लागि परिवर्तनको नारा बोकेर हिँड्नु भएको छ। परिवर्तन गर्ने उहाँको एजेन्डा छ, परिवर्तन गरेर देखाउनु भएको छ। जसरी काठमाडौँ महानगरपालिकामा एज अ मेयरको रूपमा उहाँले काम गर्नु जनताले देखाउनु भएको छ। हामी प्रत्येक दिन चाहिँ हेर्थ्यौँ महानगर क्षेत्र कहाँ कहाँ समस्या के के हुन्छ, देशव्यापी रूपमा गर्छौँ। त्यस कारणले सिंहदरबारको अधिकार चाहिँ जनता घर आँगनमा जुन भनिएको थियो त्यो नारामा मात्रै सीमित थियो। अब हामी साकार पार्छौँ, काम गरेर देखाउँछौँ। हात जोडेर भन्छु, रक्सी मासुमा नबिक्नु होला। तपाईँहरूलाई जुन अधिकार छ, 5 वर्षमा एकचोटि प्राप्त गरेको अधिकारको दुरुपयोग नगर्नु। त्यही कुराले गर्दा यो कुशासन भइरहेको। सम्पूर्ण नेपाली जनतालाई म के चाहन्छु, विवेक प्रयोग गर्नुहोला। विवेक प्रयोग गर्न, त्यो विवेक प्रयोग नगरेर तपाईँलाई आएको सत्तामा पुर्याउने अधिकार तपाईँमा 5 वर्ष एकचोटि आउँछ, त्यसको सदुपयोग गर्नु र आफ्नो छोराछोरीको भविष्यको लागि। तपाईँले हेर्नुमा चाहिँ नेता नेता भनिन्छ, राजनेता र नेतामा फरक छ।